कस्तो ब्रान्डहरू नेपाल ल्याउने होइन, कस्तो ब्रान्डहरू गर्न सक्ने भन्ने विषयमा कुनै मापदण्ड हुनुपर्छ कि पर्दैन, अथवा यो खुल्ला बजार हो, उस दाइले भने जस्तो मैले रिसर्च गर्छु, मैले गाडी किन्छु भनेर छोडिदिनुपर्छ, के लाग्छ सरलाई?
नाडाको काम नै त्यही हो। त्यही भएर हामी नाडा अटो सोमा गाडी मात्र देखाउँदैन। सवारी साधन त तपाईँ चढ्नुहुन्छ, सवारी साधन पछिका बिक्री पछिको सेवा तपाईँलाई थाहा पाएन भने तपाईँले दुःख पाउनुहुन्छ। क्लियर कुरा छ, किनभने म त्यसमा पछाडि हट्दिनँ, किनभने बिक्री पछिको सेवा दिन सक्नुहुन्न भने इम्पोर्ट गर्ने राइट्स तपाईँमा हुनुहुन्न।
हामीलाई प्रब्लम के छ भने मलाई के चाहिन्छ होइन, मेरो छिमेकीले के किन्यो, मेरो काकाले के किन्यो, मेरो मामाले के किन्यो टाइपका छन् क्या।
राइट।
जुन चिज आफूलाई चाहिँदैन त्यो चिजमा मान्छेहरूले इन्भेस्ट गरेर देखिरहेको छु क्या मैले। न I don't need four wheel drive, I don't need sunroof, but म त्यो गाडी किन्न जान्छु किनभने मेरो छिमेकी साथीभाइहरूको गाडीमा सनरुफ छ। त्यो चिज नसोच्नुहोस्। मेरो फर्स्ट एन्ड फरमोस्ट मेरो निड के हो, म कतिपल्ट बाहिर ट्राभल गर्छु, म पहाडतिर गाडी लान्छु कि लाँदिनँ, मेरो फ्यामिली कस्तो छ, पहिला आफ्नो निड बुझ्नुहोस् र आफ्नो निडलाई सेटिस्फाई गर्ने गाडी किन्नुहोस्।
फेरि गुनासो भन्दाखेरिमा त्यो तालमेलै मिलिरहेको छैन भने अफर लेटरका शर्त बन्देजहरू नपढिकन कर्जा लिनु भएन। पढेर बुझेर, सरले अहिले गाडी बुझेर लिनुपर्छ भने जस्तै गाडीसँगै एसोसिएट भएर आउने कर्जा पनि त्यो पनि बुझेरै लिनु पर्यो। बुझेपछि समस्या हुँदैन।